सरकारले एकदमै ऱ्यापिडली काम गरेको मैले पाएँ। कतिपय अवस्थामा चाहिँ अलिकति ढिलाइ गरेको जस्तो खालको देखिन्थ्यो। हामी नेपाल सरकारको सन्दर्भको कुरा गर्दैछौँ है यति बेला। त्यसमा एक किसिमले खुसी पनि लागेको छ। सचिवज्यूकै नेतृत्वमा चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स खालको टोली पनि बनेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्विकली नै एक्ट गरेको चाहिँ पाइयो। हुँदा हुँदै पनि त्यहाँनिर एउटा दुईवटा चिज चाहिँ अब अरू पनि हुन सक्दा हुन् अथवा पोजिटिभ्स पनि अरू धेरै हुन सक्दा हुन्, म अहिले लामोमा नगइकन दुईवटा चिजमा चाहिँ अझै पनि सिग्निफिकेन्ट अलिकति ग्याप रह्यो कि भन्ने जस्तो लाग्यो। जस्तो अस्तिको दिन हो जस्तो लाग्छ मलाई, मन्त्रीज्यू आफै बसिकन उद्धार गर्नुपर्ने अवस्था रहेनछ भन्ने जुन चाहिँलाई हेडलाइनहरू पनि बने, तर हाम्रो कन्भर्सेसनले चाहिँ त्यो भनेन है। मान्छेहरू एकदमै प्यानिक भएर बसिरहनु भएको छ। त्यो सङ्ख्या ठुलो नहोला कोभिडको बेलाको जस्तो, तर हामीले कुराकानी गरिरहेकाहरू चाहिँ अब म चाहिँ पर्खेर बस्छु, अब हेरौँ जे हुन्छ, अब यही लेखेको रहेछ भने जान्छ ज्यान, होइन भने चाहिँ म फर्किने मनस्थितिमा छैन भन्ने पनि भेट्यौँ। तर धेरै चाहिँ होइन होइन ज्यानै गयो भने त सबै चिज सकिगयो नि त भनेर भन्ने खालको। अनि उहाँहरूको चाहिँ के छ भने उद्धार म भन्न खोजेको जो, अनि अहिले भर्खर पनि यहाँ बतायो झन्डै 70,000ले त पोर्टलमा नाम पनि टिपाइरहनु भएको छ एकातर्फ, अर्कोतर्फ सरकारको मन्त्रीज्यू नै बसेर गरिएको प्रोग्राममा जुन पब्लिकली बोलियो त्यसमा चाहिँ उद्धार गर्नुपर्ने अवस्था तत्काल रहेन भन्ने खालको कुरा आयो। हाम्रो जुन यो कन्भर्सेसनले चाहिँ के देखायो भने उद्धार गर्नुपर्ने अवस्था छ